के भनेर सम्बोधन गरौँ, साथी भनौँ कि बहिनी भनौँ कि दिदी भनौँ कि? Big fan. ट्रेनै भेटेन भने यार। केटाहरूले सुरु सुरुमा जापान जाने भने त हराइन्छ, ट्रेन चढ्न नजाने त भन्थे, होइन यार। के हो नि यो यत्रो आउको? आज चाहिँ म नेपालमै छु जस्तो फिल भइरहेको छ यो माहौल देख्दाखेरि। Good morning and welcome back to my new video. तपाईँहरूलाई नयाँ दिनसँगै नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु गाइजहरू। सो आजको भिडियो चाहिँ बब्बाल हुनेवाला छ होइन, किनकि जापान आएको एक वर्षपछि चाहिँ फाइनली हामी लङ टुर जानेवाला छौँ वान विकको लागि होइन। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोको लास्टसम्म थाहा पाइसक्नुहुनेछ। र हामीले एक दुई महिना पहिले चाहिँ प्लेन टिकट बुक गरिसकेका छौँ। टक्क अब हामी यहाँबाट चाहिँ एयरपोर्ट जानेछौँ होइन, एयरपोर्टबाट चाहिँ प्लेन चढेर गन्तव्यमा पुग्नेछौँ। स्टेटलाई त गाइजहरू। सो गाइजहरू, फाइनली हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ। दाइले चाहिँ यहाँबाट टिकट निकाल्दैछ होइन। अब टक्क यहाँबाट टिकट निकाल्दा हामी यो फ्लाइट चाहिँ 11 बजी छ होइन। हामी चाहिँ एक्चुअली 2 घन्टा पहिले नै एयरपोर्ट आइसकेका छौँ। रुममा नि किन बसेन, के को लागि बसेन, जाने भनेपछि होइन, हतार हुने होइन। सो के छ दाइ, टिकट निक्ल्यो त? मेरो नाम थाहा भएन यार।
एकछिन यो कुन चाहिँ गर्ने हो अब थाहै भएन।
रिफ्रेस नम्बर त्यो हान्नु न। हामी चाहिँ भित्र सिरिसकेका छौँ होइन। बब्बाल रमाइलो भइरहेको छ, किनकि अब एक सालपछि चाहिँ जापानको एयरलाइन्समा फेरि चढ्ने मौका मिलिरहेको छ। कस्तो अनुभव भइरहेको छ दाइ? दाइ पुरा सेन्टी भइरहेको छ होइन। नडराउन, के डराएको तिमी यार? एक वर्षसम्म यति धेरै स्ट्रेस जम्मा भइरहेको छ नि दाइ यार, माको पुरै निकाल्दा आउनुपर्छ कि टोकियो गएर यार।
के कति स्ट्रेस भयो तिमीलाई? पैसा पैसा कमिरहेछ।
कस्तो नहुने र ल। अनि एक वर्षसम्म यस्तो ठाउँमा अनि एक्लै गाह्रो भएन त नि? सब स्ट्रेस सब फाल्दा क्लियर भएर आउनुपर्छ, छक्क भएर टोकियो गएर।
स्ट्रेस बढ्छ फेरि आएपछि झन्।
जाने त फेरि। अब चाहिँ नेक्स्ट चाहिँ हिरोसिमा नागासाकी जाने हो कि नेक्स्ट ट्रिप चाहिँ। फाइनली हाम्रो जेट स्टार चाहिँ यहाँ रेडी भइसकेको छ होइन। अब हामी चाहिँ बोर्डिङ पास लिएर पनि अब टक्क प्लेनभित्र जाँदैछौँ होइन। अब टक्क एक घन्टामा चाहिँ यो ज्यान टोकियोमा, see you in the Tokyo है त गाइजहरू। रमाइलो हुनेवाला छ। ठ्याक्कै एक वर्षपछि जापान आएको एक वर्षपछि फेरि जापानको प्लेन चढ्ने सौभाग्य मिलिरहेको छ, रमाइलो भइरहेको छ गाइजहरू, जे होस् होइन। यहाँ चाहिँ हाम्रो दाइले गर्लफ्रेन्डको लागि, भाउजूको लागि केही सामानहरू किन्दैछ होइन। के किनिरहेको दाइ? के किनिरहेको यो? हँ? यति मात्र? दाइ कस्तो अनुभव भइरहेछ एक वर्षपछि फेरि जापानको एयरलाइन्समा चढ्दै गर्दा? सो फाइनली गाइजहरू, अहिले चाहिँ हामी प्लेनभित्र बसिसकेका छौँ होइन। एक घन्टापछि टोकियोमा, see you in the Tokyo. ल गाइजहरू, फाइनली हामी नाइट एयरपोर्टमा पुगिसकेका छौँ होइन। लास्टै गर्मी छ यार टोकियोमा होइन। ओ यार केटाहरूले सुरु सुरुमा जापान जाने भने त हराइन्छ, ट्रेन चढ्न नजाने त भन्थे, होइन यार। ल हेर्नुहोस् है, यस्तो धेरै भिड छ, कहाँ जाने? ल हेर्नुहोस् है, यो यहाँ पनि बाटो छ होइन, यता पनि बाटो छ, उता पनि बाटो छ, यता पनि बाटो छ, कहाँबाट जाने यार हामी? दाइ पनि गुन्जल भइरहेछ, उहाँ गुन्जल भइरहेछ। आफू त बिन्दास तरिकाले भिडियो बनाउँदै हिँड्ने गर्ने होइन, बालै भएर। तर नेपाली चाहिँ मैले देखेन, एउटा पनि नेपाली भेटेन। हुन त अलि नेपालीले अलि न्यु खोज्छ अरे होइन, जापान आएको नेपालीले चाहिँ खासै बोल्दैन, अलि न्यु खोज्छ, भाउ देखाउँछ भन्ने सोचिरहेको थिएँ, सुनिरहेको थिएँ। आम्बो, म त अचम्म परेँ भने। ल हेर्नुहोस् है, यत्रो धेरै मान्छे छ यार यहाँ यार। तर सबै नेपाली नेपाली जस्तो लाग्ने यार। अहिलेसम्म नेपाली त भेट भएको छैन यहाँ होइन, ढुक्क एउटा न एउटा नेपाली त छ यहाँ पक्कै पनि होइन, यत्रो मान्छेमा। अब टक्क टक्क यहाँबाट चाहिँ हामीहरू प्लेन चढेर, प्लेन भन्दा पनि यहाँबाट हामी ट्रेन चढेर टक्क अब हामी गन्तव्यमा जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा एक्चुअली हामी दिदीको घरमा जाँदैछौँ होइन। दिदी कि बहिनी रे दाइ? हँ, बहिनी होइन, दाइको बहिनीको घरमा जाँदैछौँ। दाइको बहिनी भनेपछि यानि कि मेरो पनि बहिनी होइन। टक्क त्यहाँ गएर हामी रेस्ट गर्नेछौँ। त्यहाँबाट रेस्ट गरिसकेपछि आज हामी चाहिँ टोकियो डोम यानि कि नेपथ्य कन्सर्टमा टक्क रमाइलो गर्नेछौँ। फर्स्ट अफ अल चाहिँ यहाँबाट हामीहरूले टक्क यहाँ ट्रेनको वेटिङमा छ होइन। यत्रो धेरै गुन्जल छ यार, ल हेर्नुहोस् है, गुन्जल छ यहाँ होइन, कहाँबाट चल्ने हो के गर्ने थाहा भएन। ल हेर्नुहोस् है, यहाँ पुरा दुइटा मिलिरहेको रहेछन् होइन, यस्तो अँगालो मारिरहेको छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड। ए दाइ पनि गुन्जल भएर के हो यार, दाइ भएन नि यार, सेन्पाई पनि यस्तो गुन्जल हुने हो। सोध न कसैलाई, नसोधी जानु हुँदैन क्या। सोध सोध, बरु मलाई भन भने कसलाई सोध्नुपर्छ होइन, म सोध्छु, तिमीलाई लाज लाग्छ भने। तर नसोधिकन चाहिँ यस्तै गुन्जल तरिकाले हिँड्नु हुँदैन यार। यिनीहरूलाई सोध न, यिनीहरूलाई। अब जानुपर्ने हामी कहाँ, कुन ठाउँमा है? हँ? टोकियो त टोकियो, एक्ज्याक्ट ठाउँको नाम के? हँ सोल्टी, कहाँ जाने हो? ल ल, म त हिँडिहाल्छु नि तिम्रो पछि पछि। अब अर्को जेआरमा लिएर आयो ट्रेनमा। ए बाजेलाई सोध न। ऊ हावातालमा नहिँडे म दुःख पाइन्छ यार। यो उँचो छ त्यहाँ, ऊ छ, जाने होइन छ होइन त्यहाँबाट। नो कार्ड्स, कार्ड एलाउड रहेछ के? साथीहरू, गुन्जल भएको अवस्था हल्का होइन, ट्रेनै भेटेन भने यार। कहाँ दौडिरह हो? हँ? सोधौँ न कसैलाई दाइ। फाइनली हामी लडी बुढी हराई उरी होइन, दुःख पाइ पाइ ट्रेन चढ्ने ठाउँमा आइरहेको छ होइन। भगवान् कसम भन्यो भने गफ हाने जस्तो हुन्छ। एक वर्षपछि चाहिँ म ट्रेन चढ्दैछु होइन, बल्ल जापान आए जस्तो फिल भइरहेको छ कसम भनेको यो आत्मालाई होइन, सुकुन मिलिरहेको छ। तर हल्ला त हल्ला भइरहेछ होइन, एकदम धेरै हल्ला छ, यस्तो भिड छ, बोरो भइरहेछ, टाउको दुखिरहेछ। मलाई भाइजो भने तपाईँले?
हजुर?
मलाई भाइजो भने?
मभन्दा पनि कान्छो भएको छ अब दाइ त अब।
बब्बाल बनाउनु भएको दिदी। ओ my God.
एकैछिनमा हुन्छ।
कस्तो भनेको? सेम सबै नेपालको जस्तो गराएर राख्नु भएको रहेछ कि यहाँ। के काट्दै हुनुहुन्छ? उहाँ चाहिँ हाम्रो नेपाली दिदी। दिदी कहाँ यता यता। किन किन? दिदी अलि लजाउनु हुँदो रहेछ होइन। तर खाना चाहिँ बबाल मिठो बनाउनु जस्तो भइरहेछ। पहिला हातहरू धोउँ होइन।
गाह्रो भएको।
सो गाइजहरू, अब चाहिँ हामी नेपथ्य कन्सर्टतिर जाँदैछौँ होइन। हामी चाहिँ एउटाबाट चाहिँ हामी कतिजना भयो यहाँ? 1, 2, 3, 4, 5, 6, 7, सातजना भयो होइन। सो अब त्यतातिर गएर हामी रमाइलो गर्छौँ है त गाइजहरू। See you in the नेपथ्य कन्सर्ट। अनि पछि उहाँ चाहिँ यामानासीबाट आउनु भएको अरे होइन। के अरे तपाईँको शुभ नाम?
शोभा।
शोभा?
शोभा।
तपाईँ कन्सर्टको लागि आउनुभएको? तपाईँलाई म के भनेर सम्बोधन गरौँ? साथी भनौँ कि बहिनी भनौँ कि दिदी भनौँ कि? उहाँ त दिदी, उहाँ त मेरो फेभरेटै दिदी हुनुभयो। म उस्तै पर्ने, म तिहारमा टिको लाउन आउने भयो दिदी तपाईँसँग। उहाँ चाहिँ दिदी हुनुभयो, तपाईँ चाहिँ साथी ल। अनि उहाँ चाहिँ मेरो ब्रदरै हुनुभयो दाङको होइन।
बङ्गाली।
उहाँ चाहिँ भेना येल्लो कलर लगाएको चाहिँ। के हो नि यो यत्रो आउको?
बिल्डिङ।
के बिल्डिङ? यहाँ के बस्छ? मान्छे बस्छ कि?
त्यहाँभित्र मान्छे ऊ छ त, ठुलै कम्पनीहरू छ, काको ऊ छ, बच्चाहरूको हुर्किनहरू छ।
सो गाइजहरू, आज हामी जापानमा ट्रेन चलाउँदैछौँ होइन। ल हेर्नुहोस् है, केही पनि छैन हेर्छ यो लास्ट हो होइन। यहाँ ड्राइभर पुरा यो आफै चल्छ क्या ट्रेन। दिदी के हेर्नु भएको? दिदी लास्टै लजाउनु, तपाईँले पनि बानी गराउँछु क्या भिडियोमा ल्याउने।
ल, झन् रोकिरहेको।
जसको अनुहारदेखि चिनी चिनी जस्तो लाग्छ त के हो? सबै माया भएर होला नि होइन नेपालको। ल फाइनली गाइजहरू, हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ होइन। ल अनि सब नेपाली हो ल, सब दाजुभाइ दिदीबहिनी। रमाइलो छ नि यार, सबलाई चिने चिने जस्तो लाग्छ होइन, तर चिनेको अनुहार एउटा छैन ल। ए म्याकुरी, ल हेर्नुहोस् यत्रो।
सुरु हुन लागिसक्यो है।
के हो यार, सबै लिडर बन्छ त यहाँ त यार। हँ दादा, सबै आयोजक बन्छ त यहाँ, के हो?
टिसर्ट ल्यायो त 10,000को त्यो टिसर्ट वाला टिकट किने होला, उनीहरू आएछ।
पुरा जापान आएर नि नेपालीपन देखाउने हो क्या। ओ my God, नेपथ्यको टी सर्ट आएर कसरी के हो यो टी सर्ट लाउने यिनीहरू? हजुर, के छ ब्रदर खबर यार?
ठिकै छ।
बिग फ्यान, साउट आउट दिनु पर्यो यार एउटा यार।
नेपथ्य।
ल उहाँ ब्रो चाहिँ तपाईँ भाइरल हुनु चाहिँ अहिले यार।
धन्यवाद।
कहाँ हो नेपालदेखि कहाँ?
म नेपाल बागलुङ।
बागलुङ। ल बेस्ट अफ लक। भेट गर्दै गरौँ अहिले। चिने किन नचिन्ने, उहाँ मैले देखिरहेको ल ब्रो ल।
पवन ब्रो, पवन ब्रो, पवन ब्रो।
अरूलाई चिनौँ न है। के एनआरएनको अध्यक्षले सब नेपाली हो कि सबै जनताभरि देख्नुभयो नि, सबै नेपाली हो।
दाइ लिनुभयो।
मलाई यार जापान आए जस्तो फिल भइरहेको छैन कि आज चाहिँ म नेपालमै छु जस्तो फिल भइरहेको छ। यो माहौल देख्दाखेरि नेपालमा कुनै पनि काठमाडौँमा कुनै कन्सर्टमा छु जस्तो फिल भइरहेको छ यार। ल हेर्नुहोस् है, पछाडिको सब दिदीबहिनी यस्तो दामी दामी ब्युटिफुल दिदीबहिनी। सो गाइजहरू, अब चाहिँ हामी तोयासु पिट भन्ने चाहिँ यो हलमा चाहिँ हाम्रो आजको कन्सर्ट सुरु हुँदैछ होइन। फाइनली अब चाहिँ टाइम भइसकेको छ, अब हामी चाहिँ भित्र गएर टक्क रमाइलो गर्नुपर्ने हुन्छ गाइजहरू, बबाल रमाइलो गर्नुपर्ने हुन्छ। हाम्रो ग्याङ चाहिँ अगाडि छ होइन। सो गाइजहरू, अहिले चाहिँ 10:30 भइसकेको छ होइन। ज्यान चाहिँ टोकियोमा छ, लास्टै थकाइ लागिरहेको छ होइन। कन्सर्ट सन्सर्ट सकेर हामी चाहिँ यता रुमतिर जान थालेको होइन। अब रुममा गएर खानासाना बनाउने पोसिबल पनि छैन। सो सब रेस्टुरेन्टहरू सब बन्द भइरहेको छ होइन। अब चाहिँ फाइनली यो रेस्टुरेन्ट चाहिँ खुलिरहेको छ होइन। टक्क यहाँ गएर हामीहरूले टक्क अब खानासाना नास्ता सास्ता डिनर गर्नेछ होइन। अनि पछि डिनर गरेर आज चाहिँ सुत्नेछ। सो टोकियोको फर्स्ट डेको भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ।
See you in the next video है त गाइजहरू, बाई।